तलब खाँदा रहेछन् भने नि, यो अनुभवले देखाएको, आफ्नो गाउँघरमा भएको, जो वकिलहरू कुनै ठाउँमा एउटा मुद्दा उनीहरूको फर्ममा आउँदैन, उनीहरूको फर्ममा एउटा पनि मुद्दा नआउने भएपछि उनीहरू त्यो बाल के अरे त्यो कानुनी सहायता दिने ठाउँमा चाहिँ उनीहरू तलब खान पुग्दा रहेछन्, उनीहरूले त्यो तलब पनि पाउँदो रहेछन्। अनि त्यो भएपछि उनीहरूको त त्यो जागिर मात्रै भयो, त्यहाँ कति सहायता पाउँछन्, अब त्यहाँ कति त्यहाँ त्यस्ता असजिलो ठाउँमा परेकाहरूलाई कति सल्लाह सुझाव पाउँछन्, त्यो एउटा असजिलो छ कि त्यो पाइरहेका छैनन् कि मान्छेहरूले। जसको फर्ममा एउटै मुद्दा जाँदैन, त्यो मुद्दा नजाने वकिलले चाहिँ कानुनी सहायताको उसले सहायता लिइरहेछ कि। अब यति भनेपछि हजुरहरूले बुझिहाल्नुहुन्छ सबैजनाले। यस्तो कुरा हुनु भएन। यो राज्यले दिएको सहयोग चाहिँ अब उसले त्यो उ गरेपछि अर्को मुद्दा लडेर उसले आफ्नो छुट्टै फर्मबाट मुद्दा लड्न पाउँदैन, त्यहीबाट मात्रै कानुनी सहायता गर्नु पर्यो। त्यसो भएको हुनाले त्यसमा एउटा प्रभावकारी काम हुन सकेको छैन। यसलाई प्रभावकारी बनाउनको लागि चाहिँ कानुन मन्त्रालयले अब यो देशभरि नै होला, मैले त एक दुई ठाउँमा देखेको भएर मैले यो कुरा गरेँ, अब देशभरि नै यस्तो भएका होलान्। कतिमा मेरो छोरो हो, मेरो छोरी हो, मेरो बुहारी हो यति भनेर त्यसरी पनि एउटा व्यक्तिलाई सहयोग गरौँ भन्ने हिसाबले पनि आएको हुन्छ। त्यसरी चाहिँ गर्नु भएन भन्ने कुरो मेरो यहाँ अनुरोध र यस्तो कामहरू रोकिनुपर्छ भन्ने कुराहरू हामी सबैको होला, यही मनसाय नै होला सबैको, मलाई चाहिँ त्यो लागेको छ। अनि कुनै घटना घट्यो अनि गाउँघरमै मिलाउने, गाउँघरमै मिलाउने जघन्य घटनाहरू जस्तै करनी भयो, त्यो करनीको केस सानो बालिका छ, अब जवान या अलि उमेर पाकेकाले पनि करनी गर्यो, उसलाई गाउँघरमै मिलाउने, किनभने इज्जत जान्छ बाहिर गयो भने भनेर गाउँघरमै मिलाउने। अनि यस्तो प्रविधि पनि हाम्रो देशभरि नै छ, एक ठाउँमा होइन, यो देशभरि नै ठुला मान्छेको इज्जत जाने, साना मान्छेले दुःख पाउने। अनि यस्तो स्थितिलाई पनि हाम्रो कानुन मन्त्रालयले यस्ता कहाँ कहाँको घटनाहरू हेरेको छ, कहाँ कहाँबाट यस्ता घटनाहरू आएको छ, यो यहाँहरूलाई थाहा होला, यो कुराहरू पनि यहाँहरूबाट थाहा पाइन्छ होला भन्ने लाग्छ। र यस्तो घटनालाई चाहिँ के अरे गाउँघरमै मिलाउने, इज्जत जान्छ, ठुलो मान्छेको छोरो ठुलो मान्छेको हो भन्न मिल्दैन, कानुनले त्यो गर्न हुँदैन भन्ने लाग्छ। अनि जस्तै छाउपडीको यत्रो धेरै ऊ आएको छ, अहिलेभन्दा धेरै वर्षदेखि छाउपडी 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 मात्रै आइरहेको छ। यो छाउपडीको केस, त्यो छाउपडी जुन ठाउँमा बढी लागु छ, अब छाउपडी त बार्ने यसो त्यसो त अरू ठाउँमा पनि छ, यता पनि छ, तर विशेष गरी कर्णालीमा चाहिँ यो धेरै आएको छ, घटना नि घटिराखेको छ। अनि अब अस्ति भर्खरै अब एकजना महिला सर्पले डसेर मरिन्। अनि
मान्यज्यू, विषयतिर अलि बढी जोड गरौँ कि जस्तो।
अब त्यो छाउपडीको केसलाई कसरी अन्त्य गर्ने हो, यो कानुनभित्र पनि यो जोडिन्छ भन्ने लाग्छ मलाई। अब एनजिओ आइएनजिओहरूले धेरै काम गरेछन् त्यहाँ, तर त्यहाँ कुनै पनि काम चाहिँ भएको छैन, यो कुरा पनि। अनि अब यो कानुनभित्रै पर्ने हत्या, आतङ्क, अब करनीको त अघि मैले भनिसकेँ, श्रीमतीले श्रीमान मारेको छ, श्रीमानले श्रीमती मारेको छ, छोराछोरी कतिका बेवारिसै भएका छन्। यसको बारेमा कानुन मन्त्रालयले कतिको त्यहाँ नजर पुर्याएको छ, अब यो पनि आउला नै। अनि बाल मन्दिरको जमिन।
बारेमा जुन थियो एकदम ऊ अहिले बाल मन्दिरको जमिनको बारेमा के भएको छ? खै त्यहाँ त केही भए जस्तो लाग्दैन हामीलाई। त्यो कुनै पनि घटना घटाउँदा, घटना घट्दाखेरि पहुँचको आधारमा हामीले कसैलाई पनि छुट दिन हुँदैन। पहुँचधारी मात्रैले छुट पाउने हो भने अब कोही पनि देशमा त कोही पनि नबसे भयो, 2-5 जना 10-8 जना जो जो पहुँचमा छन् उनीहरूले देश चलाउने भए। त्यसको बारेमा पनि अब पक्कै पनि जानकारी पाइएला। अनि ज्येष्ठ नागरिक आश्रम बनाउने भनेर यहाँ के थियो गोठाटारमा ज्येष्ठ नागरिक आश्रम बनाउने भनिएको थियो, त्यहाँ हामी पनि पुग्यौँ। अनि यो के अरे के मन्त्रालय हाम्रो प्रकाश मानजीको सहरी मन्त्रालयको पनि पुग्नुभयो, उहाँहरूले बनाउने रहेछ। तर त्यहाँ चाहिँ झगडा के हो त्यो अब बन्न सकेको छैन। त्यो झगडा यसो उसो त मैले किन भन्ने, अब मन्त्रीज्यूले भन्नुहोला। अनि मङ्गला साना आश्रम, आश्रमै होला त्यो, मङ्गला देवी र साना प्रधान दुईजनाको नाममा बन्ने आश्रम को पनि वर्षै पछि त्यहाँ बजेटिङ गरिन्छ, तर त्यहाँ चाहिँ आश्रम बनेको छैन। त्यहाँ हामी पनि गयौँ हेर्नलाई, हामी पनि हेरेर आयौँ, जमिन पनि छ। त्यो वर्षै पछि त्यो बजेट छुट्याएको जस्तो नगरौँ। अब त्यहाँ किन बन्न सकेन त्यो पनि अब मन्त्रीज्यूले यहाँ हामीलाई जानकारी दिनु होला नै। अनि अर्को एउटा कुरा छुट्याउनै नहुने कुरा मध्येको यो कलेज पढ्ने, स्कुल पढ्ने जो गरिबीको रेखामुनि भएका बालिकाहरू छन् उनीहरूको डिम्ब झिकिने र बिक्री गरिने यो असाध्यै डरलाग्दो केस अहिले हाम्रो काठमाडौँमै चलिरहेको छ। यस्ता घटनाहरूलाई हामीले यो कानुनले कसरी बाँधेको छ, यो अब कसले हेर्ने हो, गृहले हो कि अब कानुनले त सबै कानुनलाई बलियो बनाउनु पर्यो नि। अब कानुन त सबै ठाउँमा छाउने कुरा भयो न। अब यस्तो डरलाग्दा डरलाग्दा कुराहरू भएका छन्। अब कानुनका कुरा गर्छौँ हामी, कानुन त के हुन्छ र? अब अस्ति भर्खरै मन्त्रालय के अरे अदालतले अब त्यो 52 जनाको त 2-3 गरेर अब फैसला त्यस्तो गलत फैसला गर्यो। अब हामीले त्यो भन्न मिल्ने हो कि होइन भन्दाखेरि सांसदले यसो भने भनेर फेरि त्यो के हो, त्यो अपमान हुने हो कि अदालतको के हो? अब प्रधान न्यायाधीश नै अल्पमतमा पर्ने, अब कानुन मन्त्रीज्यू यहाँ हुनुहुन्छ, यो त उठाउनै पर्यो हामीले। अनि यस्ता कुराहरू कानुन मन्त्रालयले यसलाई हेर्न मिल्ने हो कि होइन, हेर्नुहुन्छ कि हेर्नुहुन्न? अब मन्त्रालयभन्दा पनि अब त्यो ठुलो हो कि के हो त्यो के? अब यस्तो यस्तो धेरै गर्न नहुने काम पनि भएका छन्। यस्तो कामलाई चाहिँ मन्त्रालयले पनि अलिकति कसिलो बनाउनु पर्छ भन्ने लाग्छ। अलि कस्न नपर्ने कुरा कस्दै ल्याउने, कस्न पर्ने कुरा खुकुलो बनाउँदै ल्याउने, यो कुराहरू छन्। अब हामीले यहाँ भएका धेरै कुरा उठाउनु पर्थ्यो, यो यहाँ भित्रका भन्दा पनि हामीले आम कुरा उठ्यो। अब सबैको बिचमा आउने कुरा हामी छलफल गरौँला। मैले समय अलि धेरै लिएँ क्या हो। म समयको लागि क्षमा माग्दै आफ्नो कुरा अन्त्य गर्छु। धन्यवाद।
आयोगका पदाधिकारीहरूको नियुक्तिसँगै सशस्त्र द्वन्द्वको क्रममा भएका मानव अधिकारको उल्लङ्घन तथा मानव अधिकारको गम्भीर उल्लङ्घन सम्बन्धी घटना र त्यस्तो घटनामा संलग्न व्यक्तिको बारेमा सत्य अन्वेषण तथा छानबिन गरी वास्तविक तथ्य जनता समक्ष जनसमक्ष आउने र पीडक र पीडितहरूबीच मेलमिलाप हुने परिपूर्ण हुने व्यवस्था लगायतको मानव अधिकार गम्भीर उल्लङ्घनमा संलग्न व्यक्तिलाई कानुनी कारवाहीको लागि सिफारिस लगायतका कार्य सम्पन्न गरिने हुने देखिन्छ। सर्वोच्च अदालतमा मुद्दा व्यवस्थापन सम्बन्धी एकीकृत मुद्दा व्यवस्थापनको प्रत्येक चरणलाई सरल र व्यवस्थित पारदर्शी बनाइएको र सबै तहका अदालतको लागि 33वटा डाटा सर्भर सेन्टर, 17 वटा डाटा रिकभरी सेन्टर साथै मुद्दा व्यवस्थापन लगायतको 22 प्रकारका सफ्टवेयरहरू प्रयोगमा रहेको अदालतका अभिलेखहरूको विद्युतीय प्रति तयार गरी सूचना प्रविधि मार्फत खोजी र प्राप्ति गर्न सकिने जारी विद्युतीय अभिलेख तयार भइसकेको छ। सर्वोच्च अदालतमा रहेको पुस्तकालयमा रहेको पुस्तकको विवरणमा इन्ट्री गर्ने कार्य निरन्तर भइरहेको, सर्वोच्च अदालतमा रिट अनलाइन रजिस्ट्रेसनको कार्य प्रारम्भ भएको, अदालतको पेशी तारिक र स्वचालित व्यवस्थापन प्रणाली सबै अदालतमा लागू भइसकेको छ। पछिल्लो समयमा काठमाडौँ जिल्ला अदालतका विभिन्न इजलासहरूमा भर्चुअल सुनवाईको लागि आवश्यक पूर्वाधार निर्माण तथा स्तरोन्नतिको कार्य प्रारम्भ भएको छ। अदालतमा मोबाइल एवं एप मार्फत सबै सेवा प्रवाह गरिँदै आएको छ र पुस्तकालयको व्यवस्थापन, मुद्दा प्रवाह व्यवस्थापन र फैसला कार्यान्वयन लगायतको सफ्टवेयर प्रणाली विकास भइरहेको छ। इजलासहरूमा कोर्टरुम टेक्नोलोजीको प्रयोग गरी अनलाइन एवं भिडियो कन्फरेन्सको मार्फत बहस, पैरवी, बयान, वक्तपत्र लगायतको कार्यहरू गर्ने गरी सूचना प्रविधिको प्रयोगलाई विस्तार गरिँदै आएको छ र अदालतकोमा कार्यरत जनशक्तिको उपस्थिति र सेवा प्रवाह सुनिश्चितताका लागि हाजिरी प्रणाली लागू गरिएको र मुद्दा को गोला प्रथाले पारदर्शी ढङ्गले सबै अदालतहरूमा, तिनै तहका अदालतमा व्यवस्थापन गरिएको र त्यसले गर्दा यो कुनै चलखेल हुने सम्भावना नरहेको र हाम्रो अदालत साउथ एसियाको उत्कृष्ट अदालतको रूपमा आफ्नो काम प्रवाह, जनतालाई सेवा सुविधा दिने काम गरिरहेको।
कानुन अनुसार सहायक कानुन बनाउने कुरा कता गज्याङ मज्याङ भएको छ हैन। हामीसँग कानुन कति छ भन्ने पनि हामीलाई जानकारी छैन, मन्त्रालयलाई त होला, मलाई छैन हैन। म सांसद हो, धेरै वर्ष भइसक्यो, 2-3 पटक भइसकेँ सांसद पनि, तर फेरि के छैन भन्दाखेरि त्यो कति कानुन हामीसँग छ भने कसैले सोध्यो भने सोच्नुपर्छ भनेर भन्ने जस्तो स्थिति छ। अब नीति के केमा छ भन्दा छ, कुन खारिज भएको कुन कार्यान्वयन भएको भनेर भन्ने कुरा पनि त्यो श्रृङ्खलामा छैन। यो विषयमा पनि हामीले विशेष ध्यान दिनुपर्ने जस्तो देखिन्छ। र अर्को कानुन छ, मूल कानुन छ, त्यो प्रधान विषय हो, त्यसले सहायक कानुनलाई निर्देशन गरेको हुन्छ, बनाउन आवश्यक विभिन्न सहायक कानुनहरू छन्, बुझिहाल्नुहुन्छ, मैले त्यसलाई व्याख्या गरिनँ। सहायक कानुन हामीले एउटा त्रिभुवन विश्वविद्यालयको अघि मान्यज्यूहरूले राखिसक्नुभयो कि 49को मूल ऐन 49 अनुसार उहरू सहायक कानुन कति बनेका छन् भन्दाखेरि 90को वरिपरि सहायक कानुनहरू बनेको स्थिति देखियो। हामीले सदनमा पनि छलफल चलायौँ, मन्त्रीजीले जवाब पनि दिनुभयो। तर फेरि यो किन उठ्छ त भन्दाखेरि यसको कार्यान्वयनको प्रक्रिया अगाडि नबढुन्जेलसम्म फेरि कुरा उठिरहेको छ होइन। यस्तो स्थिति जो छ कि अघि हाम्रो अर्याल सर होइन, मानवार सर होइन, मानवार सरले राख्नुभएको यो सहायक कानुनको जङ्गल होइन फाड्नै गाह्रो छ भनेर भन्नुभयो। साँच्चीकै त्यही विषय अहिले हामीसँग छ। हामी फेरि हामीलाई जिम्मा के छ भने प्रत्यायोजित कानुन हेर्ने छ, हामीले नै प्रत्यायोजित कानुनका विषयमा बढी अध्ययन गर्नुपर्ने आवश्यकता पूर्तिका निमित्त यो किसिमले यो प्रत्यायोजित कानुनको जङ्गललाई कहिले फडानी गर्छौँ र हामी आबादीमा परिणत गर्छौँ, हाम्रो मन्त्रालयसँग के छ त्यसको योजना होइन। त्यो हिसाबले हामी कति छन्, हाम्रा प्रत्यायोजित कानुन कति छन्, कुन अनुसार कुन मन्त्रालय अन्तर्गत कतिवटा छन्, त्यसलाई हामीले हेऱ्यौँ भने त्यो समितिमा जानकारी दिनुपर्छ भने यो कार्यान्वयनको पक्षमा छ, 4 महिना भयो, हामीले यसलाई अब 4 महिनालाई धेरै तन्काइकन लिने पक्षमा छैन, सुरुवात त हुनु पऱ्यो नि। अहिलेसम्म हामीसँग एउटा पनि ऐन यो सम्बन्धित समिति छ त्योसँग सहायक कानुन अहिले पनि एउटा पनि सहायक ऐन हामीसँग प्राप्त भएको छैन र हामीसँग आएको छैन होइन। अब वेबसाइटमा छ भनिदिनु होला, वेबसाइटमा भएको त्यो त अब आउनु त हेर्न त पाइयो कि, तर आधिकारिक ढङ्गले हामी यस्तो छ भनेर भन्ने कुनै मन्त्रालयबाट आएको छैन। म माननीय मन्त्रीजीलाई के भन्न चाहन्छु भने अहिलेसम्म सहायक कानुनहरू कति बनेका छन्, यो हाम्रो यो विधान ऐन अनुसार समितिलाई प्राप्त हुनुपर्ने यसलाई छिटो हामीलाई पठाइदिनु भयो भने अरू छलफल गर्नका निमित्त मद्दत गर्छ भनेर भन्ने मेरो कुरा छ। अब यो एक वर्षभित्र हामीले हेऱ्यौँ भने यसको विशेष गरेर यो कानुनको हिसाबले मान्यजीले अघि पढिसक्नुभयो, यसलाई धेरै कुरा नगरिकन यो सङ्घीय ऐन बमोजिम प्रत्यायोजित विधायन जारी भएको 30 दिनभित्र समितिको जानकारीको लागि यो विधायन सम्बन्धित मन्त्रीले समितिलाई उपलब्ध गराउनु पर्नेछ भनेर भन्ने कानुनी प्रावधान छ। अर्को यसैसँग नेपाल राजपत्रमा प्रकाशित भएको प्रत्यायोजित विधायनको हकमा यस्तो प्रत्यायोजित विधायनको नाम र राजपत्रमा प्रकाशित मितिको विवरण मात्र समितिलाई उपलब्ध गराउनु पर्नेछ भने पनि हुन्थ्यो, हैन, त्यो पनि आएको छैन भनेर भन्ने एउटा थियो। अर्को यसको मापन हैन, कार्यान्वयनको कुरा छ। प्रत्येक ऐन प्रारम्भ भएको 5 वर्ष पुरा भएको 1 वर्षभित्र र त्यसपछि प्रत्येक 5 वर्षभित्रको 1 वर्षभित्र सम्बन्धित मन्त्रालयले ऐन कार्यान्वयन अवस्थाको मूल्याङ्कन गर्नेछ र सोको प्रतिवेदन सङ्घीय संसदमा पेश गर्नुपर्नेछ भनेर भन्ने कानुनमै उल्लेख गरिएको स्थिति छ। यसकारणले अब हामीले के हुन्छ भने कहिले राष्ट्र भ्याकुममा जान्छ कि भन्ने खतरा छ। एक वर्षभित्र 4 महिना गयो, हामीले अलिकति सचेततापूर्वक पहल कदमी लिन सकेनौँ भने यो जानकारी नहुने, यसलाई कन्ट्रोल गर्नुपर्ने, नियन्त्रण गर्नुपर्ने होइन, उसको भनौँ अब कार्यान्वयन मापन गर्नुपर्ने स्थितिमा कतै त्यस्तो नहोस् भनेर हामीले छलफल चलाउन खोजेको एकदम सुन्दर ढङ्गले हो जस्तो मलाई लाग्छ। हाम्रो मन्त्रीज्यूसँग छलफल पनि भइरहेको छ होइन, यो मलाई धेरै खुसी पनि लागेको छ। यसलाई हामीले जानकारी लिन सक्यौँ भने यसलाई हामीले कति प्रत्यायोजित विधानलाई कसरी यो जङ्गललाई कसरी आबादीमा परिणत गर्न सकिन्छ भनेर भन्ने जो रुचि छ। अरू समिति पनि छ, उसको विधान उसको प्रतिनिधि सभातिरकोहरूले हेरिराख्नु भयो होला, राष्ट्रिय सभातिरको त हाम्रो समितिले मात्र हेर्छ हो। हामी कहिलेकाहीँ जान्छौँ, हजुरहरू पनि सबै उपस्थित भयो होला, हामी संशोधन प्रस्ताव हालेर विधान समितिमा छलफल जाँदाखेरि गर्दाखेरि हाम्रो पेसा नै प्रत्यायोजित विधान कहाँनिर तोके बमोजिम छ भन्ने हेर्नु पर्ला भने जस्तो कि हैरान परे जस्तो क्या, 25, 30, कहीँ त 60, 70वटा प्रत्यायोजित कानुन आएको हुन्छ। यो मलाई के हुन्छ भने यो विधेयक पास हुनुभन्दा अगाडि लेखेको होला, त्यो मैले माने, तर आउँदाखेरि त सच्याइहाल्नु पर्यो अथवा कहीँ न कहीँ हेरफेर गर्नु पर्यो होइन, अथवा सहज ढङ्गले स्वीकार गर्नु पर्यो। फेरि जवाब दिँदाखेरि कस्तो हुन्छ भने यो त आवश्यक छ, लिनुपर्ने हुन्छ, चलाउनु पर्ने हुन्छ भनेर भन्नेतिर बढी जान्छ। अब हाम्रो कामै त्यसलाई नियन्त्रण गर्ने छ भने हामीले त त्यसैमा जोड गर्छौँ। यस कारणले त्यसमा अलिकता बढी जोड गर्नु पर्ला जस्तो मलाई लाग्छ। कति छन् त्यसको जानकारी पाऊँ भन्ने। अब यो त्रिभुवन विश्वविद्यालय खाली हुनेछ, त्यहाँ अब हाम्रो ध्यान जाओस् भनेर मैले त्यति मात्र भने प्रतिवेदनहरू पेश गरिसकेका छौँ। हामी यसलाई त झन् कडा गर्नुपर्ने स्थिति देखिन्छ, किनभने हामीले त्यसको अध्ययन गरेका छौँ क्या। यो 2 घन्टा छलफल गरौँ भने पनि मजाले छलफल गर्न सक्ने स्थिति छ। त्यस कारणले त्यसलाई अलिकता बेसी ध्यान दिनुपर्ने छ भन्ने मलाई लाग्छ। यो कतिपय ऐनहरू हामीले सङ्घबाट गर्ने, हामी सङ्घीय संसद भए हुनाले हाम्रो माननीय मन्त्रीज्यूसँग, हाम्रो सचिवज्यू हुनुहुन्छ, मन्त्रीज्यू हुनुहुन्छ, उहाँहरूसँग हाम्रो फेरि सधैँभरि जिज्ञासा आइराख्ने कुरा भयो र यो हाम्रो अब परिवर्तनको स्थितिदेखि यता कतिपय प्रदेश सङ्घ र सङ्घ प्रदेश र स्थानीय तह छ, यसको कानुनी तालमेल पनि कतै नमिलेको देखिन्छ। हामी स्थानीय तहमा गयौँ भने अस्ति पनि हामी भर्खर प्रदेश र स्थानीय तहसँग छलफल अन्तर्क्रिया गरेर आयौँ, त्यहाँ धेरै चिजहरू अन्तर परेको, कानुनी अन्तर परेको, एक माथि सङ्घको एउटा यसले निर्देशन गरे जस्तो, प्रदेश फेरि स्वायत्त जस्तो नभएको जस्तो, खुम्चिएको जस्तो, स्थानीय तह पनि त्यस्तो भएको जस्तो देखिन्छ। कतिपय हाम्रो कानुनहरू नगएर त्यहाँ तल फेरि व्यवस्थापन गर्न समस्या परेको छ। निजामती ऐन, त्यसपछि गएर प्रहरी ऐन लगायतका जो महत्त्वपूर्ण ऐनहरू हुन्, यिनी तल नगएर पनि केही समस्याहरू काम गर्नमा जटिलताहरू देखेका छन्। त्यसको गुनासो हामीले यहाँ फेरि राख्नुपर्ने, हामी त्यसका प्रतिनिधि पनि भए हुनाले हामीले राखेको विषय यहाँ छ। यो सङ्क्रमणकालीन न्यायको विषयमा यो माननीय मदन कुमारी शाहले भने जस्तै कहिले यो सत्ताको भर्याङ नबनोस् भनेर भन्ने कुरामा बढी ध्यान दिनुपर्छ। साँच्ची जस्तो प्रयोग त्यतै होला जस्तो के यो आउने आउने बेला जाने जाने बेला यसरी कुरा उठाउने, त्यसपछि गएर अरू बेला छपक्क बस्ने जस्तो छ। यसलाई अलिक गम्भीरतापूर्वक लिनुपर्छ। विशेष गरेर हामी तपाईँलाई भन्दाखेरि अब मेरै नाममा धेरै मुद्दाहरू छन्, त्यो तत्कालीन राज्यले लगाएका मुद्दाहरू सङ्क्रमणकालीन हुन् कि होइन, के हुन् होइन, त्यो मुद्दा रहिरहेको छ कि के हुन्छ, मलाई नै त्रसित बनाइरहेको छ नि त। म सांसद भइसकेँ यति बेलासम्म धेरै छन्। अब मेरा नाउँ हाम्रो आफ्नै परिवारबाट 10-11 जना मान्छेहरूले बलिदान गरेका छन्, तिनीका नाउँको मुद्दा अरूमा छ होइन, यो हामी कसरी मिलाउँछौँ? अरूमा छ भने बुझिहाल्नुहुन्छ, त्यसको मुद्दा पनि अरूमा छ, यसको बिचको के हुन्छ तारतम्य, हामी कसरी मिलाउँछौँ? यो विषय यसप्रति भाग होइन प्रत्यक्ष नलिँदाखेरि केही होइन अब ऊ होला जसले त्यसबाट मर्का, पिर, दुःख, पीडा, आवेग, आक्रोश जे छ त्यो हुँदाखेरि यो जति रहन्छ त्यति नै यसले घाटा गर्छ। भोलि बिहान यो अराजकतातिर जाने खतरा, जबकि एउटातिर सोच्या हुन्छ यसले अर्को अङ्कुश लगाइदिने र राज्य फेरि अर्कोतिर गयो भने त यसले फेरि अझ जो हामीले सङ्क्रमणकालीन न्यायको कुरा गरिरहेका छौँ यो तेरै पुरा हुने छाँटको देखिँदैन। यस कारणले यो प्रतिको गम्भीरता पनि हामीले अलि अगाडि बढाउनु पर्ने देखिन्छ र छानबिनको प्रक्रियालाई ठिक ढङ्गले लिने, सबैलाई सम्बोधन गर्ने गरी कसरी लिन सक्छौँ यसको बारेमा कानुन मन्त्रालयले के सोचेको छ, के बुझेको छ र हामीलाई के भन्छ, यो एउटा कुरा भयो। अब अन्त्यमा म के भन्न चाहन्छु भने जो विषयवस्तुहरू उठिराखेका विषयवस्तुहरू छन् यसको बारेमा हाम्रो जवाब दिन हाम्रो मन्त्रीज्यू दिनुहुन्छ कि सचिवज्यू?
त्यो अन्तर्गत बनेका चाहिँ नियमावली, विनियमावली, निर्देशिका, मापदण्ड, कार्यविधि हेर्दाखेरिमा चाहिँ प्रत्यायोजित विधान उल्लङ्घन भएको चाहिँ यति धेरै चाहिँ तपाईँको चाहिँ घटना त्यो हामी मन्त्रालयमा पनि छलफल गरिसकेका विषय हो। र अहिले पनि अलिकता चाहिँ मैले स्पष्ट हुन चाहेको कुरा के छ भन्दाखेरिमा अब स्वत एक वर्षपछि चाहिँ अहिलेका धेरै चाहिँ तपाईँको त्यसरी बनेका स्वत यो विधान ऐन लागू भएपछि खारेज हुनेवाला छन्। मन्त्रालयले त्यसतर्फ चाहिँ कति पहल कदमी अगाडि बढाइराखेको छ भन्ने मेरो चाहिँ एउटा जिज्ञासा छ। अर्को एकीकृत अब यो सहायता ऐनको कुरा यहाँ राख्नु भएको छ, यो राम्रै कुरा भयो। एकीकृत निर्वाचन परिचालन ऐन ल्याउने सन्दर्भमा मन्त्रालयले के गृह कार्य गरिराखेको छ, मेरो यो चाहिँ तपाईँको दोस्रो चाहिँ प्रश्न भयो। त्यसपछि अलिकता यो अहिले अर्को आएको विषय भनेको चाहिँ म विवाह चाहिँ उमेर 18 वर्षको चाहिँ कुरा, यो कति व्यवहारिक छ? पहिला हामीले 20 वर्ष कायम गऱ्यौँ। हाम्रो नेपाली समाजको चाहिँ अवस्था, हाम्रो यहाँको चाहिँ उत्पादन सम्बन्ध, यहाँको चाहिँ तपाईँको आर्थिक स्थिति र अनि यो बच्चा जन्माउने सन्दर्भमा पनि एउटा ठाडो आदेश गरिदिएर यति वर्षभित्र चाहिँ यति एउटा बच्चा दिनु पर्यो भन्ने कुराले यो कति व्यवहारिकता होला? यहाँनिर अलिकता चाहिँ विशेष गरी कानुन मन्त्रालयले अलि ध्यान दिनुपर्छ कि एउटा बच्चाबाट अर्को बच्चासम्म जानको लागि त्यो बच्चाको रेखदेख, त्यसको चाहिँ तपाईँको भरण पोषण, त्यसको शिक्षा दीक्षाको लागि चाहिने व्यवस्थापन, त्यहाँ महिलामा त्यो प्रतिको स्वास्थ्यको चाहिँ अवस्था, हाम्रो आर्थिक स्थिति, यो स्थितिलाई अलि ध्यान दिनुपर्छ भन्ने कुरा पनि चाहिँ मैले यहाँ अलिकता चाहिँ राख्न चाहेँ। यसमा अलिकता जिज्ञासा मेरो रह्यो। अब त्यसपछि गइसकेपछि यो अहिले मन्त्रालयले जो चाहिँ सत्यनिरूपण, बेपत्ता मेलमिलाप र चाहिँ आयोग अनि डाँडा अब छानबिन आयोग त बनेको छ, यसको काम कसरी अगाडि बढिराखेको छ भन्ने कुरा हो। र अर्को मन्त्रालयले एउटा महत्त्वाकांक्षी योजना त ल्यायो, यो चाहिँ 121वटा कानुनको, तर कानुन निर्माणको दृष्टिले हाम्रो अत्यन्तै धीमा चाहिँ अत्यन्तै चाहिँ कछुवा गतिमा छ। यही स्पिडले चाहिँ कति चाहिँ कानुन चाहिँ हामी चाहिँ बनाउन सकौँला भन्ने पनि अर्को हो। र अर्को चाहिँ यो कानुन बनाउँदाखेरिमा जो चाहिँ तपाईँको जनसहभागिताको प्रश्न छ, यहाँ राख्न त राख्नुभयो, तर अहिलेसम्म बनेका चाहिँ तपाईँको कानुनहरूमा जनसहभागिताको उपस्थिति चाहिँ अत्यन्तै न्यून छ। जहाँ गृह कार्य गर्नुपर्ने हो सुरुमा त्यही चाहिँ सरोकारवाला र जनसहभागिताको चाहिँ भूमिकालाई बढाउन पर्ने आवश्यकता देखिन्छ। धन्यवाद।
कार्यबोझ हटाउन, अदालतको कार्यबोझ घटाउन आवश्यक पहल गरी कार्यविधि सरलीकरण गरिनेछ। अर्थात् विचाराधीन मुद्दालाई फर्स्यौट गर्नको निम्ति भनेर भन्नुभएको छ। यो निर्मला पन्तको मुद्दा कहिले फर्स्यौट हुन्छ, यो एउटा मेरो प्रश्न रहेको छ। यो क्वेसन हामीलाई जनप्रतिनिधिको हैसियतले बारम्बार सोधिने गरेको हुनाले यसको लाइन मिनिस्ट्री गृह भए पनि हजुरहरूको यहाँ भनेकोमा फर्स्ट नम्बर बुँदामै हजुरको कार्यक्षेत्र अन्तर्गत परेको हुनाले पनि यो प्रश्न मैले गरेँ। दोस्रो कुरा, हाम्रो प्रदेशमा प्रचलित एउटा कुप्रथा, छाउपडी कुप्रथा, जसलाई चाहिँ कसुरजन्य अपराधको रूपमा नेपालको फौजदारी कानुनले अङ्कित गरेको छ, त्यो प्रथा अहिलेसम्म कन्टिन्युटीमा किन छ? कानुन बनिसकेको छ, कानुन बनेका बावजुद कानुन लागू किन भइरहेको छैन? यो मेरो दोस्रो प्रश्न रहेको छ। तेस्रो, यो टिआरसीको प्रगति विवरण के छ? साथै यो शान्तिकोष निर्माण गरिनेछ, शान्तिकोषको व्यवस्था गरिनेछ भनेर भन्नुभएको छ 4 नम्बर बुँदामा। त्यो बनेक बनेन। त्यसपछि अर्को प्रश्न छ, एकीकृत निर्वाचन व्यवस्थापन विधेयक कता छ? गृहमा सोद्धाखेरि गृहले कानुनमा गएको छ भनेको छ। कहिलेकाहीँ कानुनमा सोद्धाखेरि अर्थमा पठाउने व्यवस्था भइरहेको छ भन्ने भनेको थियो। हामी एउटा डेलिगेसन पनि हजुरसँग आएका थियौँ, त्यति बेला पनि केही कुरा भएको थियो। यो एकीकृत निर्वाचन विधेयक कता छ, यसको स्थिति के छ? र मैले आज हजुरबाट एउटा कमिटमेन्ट पनि खोजेको छु, यो विधेयक हजुरले हाउसमा टेबल गर्ने टेन्टेटिभ टाइम के हुन सक्छ? 84को चुनावमा 33% महिलाहरू उम्मेदवारी लिएर लड्न पाउँछन् कि पाउँदैनन्? यो मेरो क्वेसन रहेको छ। त्यसपछि गएर यो हजुरहरूको वेबसाइटमा राखेको छ, 84 त हो हैन, यो विवाह त्यसमा लेखेको छ। हाम्रो माग त फेरि 50% होला है, फेरि 33 महिने मानिहाल्यो भन्ने भ्रम नपरोस्, त्यो आएपछि त्यहाँ छलफल गरौँला। अब यो विवाह उमेरको विषयमा जो वेबसाइटमा राखिएको छ त्यो विषय गम्भीर ध्यान आकर्षण भएको छ। 14 वर्षका बच्चाहरूले 14 वर्षका बच्चीहरूलाई यौन सम्पर्कको प्रस्ताव राख्दाखेरि त्यो प्रस्ताव अस्वीकार गरेको हुनाले अस्ति अछाममा 14 वर्षका बच्चाहरूले 14 वर्षका बच्चीहरूको हत्या गरे। यो मैले किन भनिरहेको छु भने यौन सम्पर्कको इच्छा आकांक्षा धेरै सानो उमेरमा बच्चाहरूमा जागृत भइसकेको छ because of mobile. मोबाइलमा धेरै कुरा हेर्छन् अनि बच्चाहरूसँग यो विषयमा हामी घर परिवारका कोहीले पनि कुरा गर्दैनौँ, त्यसले गर्दाखेरि बच्चाहरूले मोबाइलको सहारा लिन्छन् र यो कथन कदाचित बच्चाहरूले सोधिहाल्यो भने पनि तैँले बिहा गरेपछि थाहा पाउलास् भनेर जवाब दिने हुनाले यौन सम्बन्धी जिज्ञासाहरू बच्चाहरूले फ्यामिली मेम्बरबाट, टिचर्सबाट जवाब नपाएको हुनाले जे मोबाइलले सिकाएको छ, मोबाइलमा आउने कन्टेन्टले जे सिकाएको छ त्यो सिकेर बच्चाहरू धेरै उमेरभन्दा पहिल्यै, मेच्योर उमेरभन्दा पहिल्यै यौन इच्छा जागृत भइसकेको छ। त्यसो हो भने अब के 12 वर्षको उमेरका बच्चाहरूको बिहा गराइदिने त? कानुन त त्यसरी बन्दैन नि त। जिज्ञासावश उत्पन्न भएका समस्याहरू र कानुनी रूपमा हल गर्नुपर्ने कुराहरूको भिन्नतालाई गम्भीरतापूर्वक राज्यले, मन्त्रालयले, सरकारले लिनुपर्छ भन्ने मेरो गम्भीरतापूर्वक ध्यान आकर्षण म मन्त्रीजीलाई र मन्त्रालयलाई गराउन चाहन्छु। अब प्रधानमन्त्रीले भन्नुभयो 3वटा बच्चा 20 वर्षमा बिहा गरेर 30 वर्षमा 3टा बच्चा पाइहाल। जेठो बच्चा 6 वर्षको हुँदा कान्छो बच्चा 3 वर्षको हुन्छ। मेरो छोरा अब 6 वर्ष लाग्छ, उसको पटी ट्रेनिङ चलिरहेछ, ऊ पटी गर्छ तर ऊ आफूलाई क्लिन गर्न जान्दैन। भन्नाले 3 बच्चाको पटी क्लिन गर्नुपर्छ आमाले, त्यहाँ हामी कुनै हेल्प पाउँदैनौँ। त्यो गर्दाखेरि ठिक छ, जनसङ्ख्या घट्यो भन्ने राज्यलाई लाग्यो होला, अर्को कुरा लाग्यो होला। त्यसो भए तपाईँले हामीलाई के प्याकेज दिँदै हुनुहुन्छ 3 बच्चा जन्माए बापत? आमालाई के दिँदै हुनुहुन्छ, बच्चालाई के दिँदै हुनुहुन्छ? करियरको कुरा हो, हाम्रो करियरलाई ह्याम्पर पुग्ने बेलामा त्यसको कम्पन्सेसन राज्यले कसरी गर्छ, यो पनि सँगसँगै भनिदिए सजिलो हुन्थ्यो। यहाँ अर्को कुरा के लेख्नु भएको छ भने यो हाम्रो यो विधान ऐनमा लेख्दाखेरि के लेखेको छ भने तर्जुमा सहमतिको लागि कानुनमा आउनुपर्छ भनेर लेखिएको छ। यो निजामती ऐन आउँदाखेरि तर्जुमा सहमति तपाईँहरूले डिटेलमा हेर्नु भएको थियो कि हेर्नु भएको थिएन, मेरो जिज्ञासा रहेको छ। अनि यहाँ उहाँ हाम्रो ब्युरोक्रेट साथीहरूले भन्नुभयो कि स्टडी या रिसर्च जे गर्नुभएको छ 4वटा क्षेत्रमा, त्यसको प्रतिहरू पनि हामीलाई प्राप्त भए राम्रो हुन्थ्यो भन्ने मैले हजुरसँग निवेदन गर्न चाहेँ। र यो वितरण गरिएको पेज नम्बर 7 को प्यारा नम्बर 4 मा विधान ऐन जारी हुनु पूर्व ऐनको आधिकारिक प्रयोग गरी जारी भएको प्रत्यायोजित विधानको हकमा जारी भएको 1 वर्षभित्र दर्ता गर्नुपर्ने भनेर पुरा प्यारा छ र हालसम्म कतिवटा दर्ता भए भन्ने पनि भन्नुभएको छ। र व्याख्या गर्ने क्रममा के भन्नुभयो भने सिन्स यो नयाँ प्रावधान हो त्यसले गर्दाखेरि थोरै भइरहेछ भनेर हजुरको जस्टिफाई गर्नुभएको छ, त्यो ठिक छ, त्यसलाई म मान्छु। हाम्रो समितिले भर्खरै केही समय अगाडि टियुको ऐनलाई हामीले हेरेका थियौँ र हामीले सदनमै टियुको ऐनमा प्रत्यायोजनको कसरी दुरुपयोग भएको छ भन्ने कुरा विस्तृत रिपोर्ट चाहिँ सदनमा दर्ता गराएका छन्। यतापट्टि हजुरहरूको ध्यान आकर्षण भएको छ कि छैन? र त्यो प्रस्तुत गरिसकेपछि टियुले विधान ऐन बमोजिम यहाँ सबै दर्ता गरेछ कि छैन, यो जिज्ञासा पनि मैले हजुरसँग राख्न चाहे। र यति भनिरहँदा यो विधान ऐन, यो मैले किन पनि भने विधान ऐनको प्रस्तावना अनुसार सरोकारवालाहरूको सहभागिता प्रत्यायोजित विधानको सीमा निर्धारण सम्बन्धी अहिले पनि कामहरू जति चुस्त गतिमा अगाडि बढ्नुपर्ने छ त्यति चुस्त गतिमा अगाडि बढेको देखिँदैन। यो विषयमा सिन्स यो नयाँ छ, धेरैलाई यो जानकारी नहुन पनि सक्छ अथवा नजरअन्दाज गरेको पनि हुन सक्छ। यसै बमोजिम ल्याऊ भनेर हजुरहरूको मन्त्रालयले कसरी चाहिँ सर्कुलेट गरेको छ सूचना भन्ने पनि जानकारी प्राप्त भए राम्रो हुन्थ्यो। धन्यवाद।
बनाएको छ र त्यो अनुसार अगाडि बढेको छ। र अरू यो सिद्धान्त स्वीकृति लिनुपर्नेदेखि लिएर लगायतका विषयहरू छन्। यो त पहिला भइरहेकै विषय पनि हो, त्यसलाई ऐनले हाम्रो व्यवस्थित गरे हो। र एउटा महत्त्वपूर्ण कुरा के हो भने सरकारलाई सहभागिता गराउनु पर्ने कानुन निर्माणमा तर्जुमाको क्रममा अब एउटा महत्त्वपूर्ण विषय थपेको थियो। त्यो विषयमा मन्त्रालयले चाहिँ विषय विज्ञ र विधेयकबाट प्रत्यक्ष रूपमा प्रभावित हुने सरकारहरूलाई छलफलमा सहभागी गराएर राय सुझाव लिनुपर्छ भन्ने मान्यता थियो। त्यो अनुसार हाम्रो कानुन मन्त्रालयबाट तर्जुमा हुने विधेयकमा हामीले गरेकै छौँ र अन्य मन्त्रालयबाट पनि यो गरिएको छ। र त्यसपछि यो वेबसाइटमा राखे, हामीले वेबसाइटमा बिचमा वेबसाइटमा पनि राखिदिन्छौँ राय सुझावको लागि, त्यो कामहरू भएको छ। र अर्को यो विषयगत समितिमा छलफल गराउने कुराहरू पनि छ। कानुन मन्त्रालयले पनि दुईवटा विधेयकको अघिल्लो वर्ष सायद मलाई लाग्छ दुईवटा विधेयकको चाहिँ हामीले विषयगत समितिमै राखेर विषयगत समितिबाटै छलफल भएर आएको छ। त्यसरी पालना भएको छ र अन्य मन्त्रालयहरूलाई पनि हामीले यो गर्नलाई गरिरहेका छौँ, निवेदन गरिरहेका छौँ, उहाँहरूले पनि गरिरहनु भएको छ। र यिनी कुराहरू मैले यो विधान व्यवस्थापन, अरू त प्रक्रियाको कुरा छ, प्रक्रिया त पालना भएकै छ, यो यहाँ व्यवस्था भएका कुरा। र त्यसपछि आएर यो प्रत्यायोजित विधान जारी भएको कुरा समितिलाई उपलब्ध गराउने कुराहरू छ, यो हामी उपलब्ध गराउने प्रयास गरिरहेका छौँ। र त्यसपछि मैले यति यो ऐनको सन्दर्भमा राखेँ। त्यसपछि यो बजेट तथा कार्यक्रममा परेका कुराहरूमा हामीले कानुन मन्त्रालयले विधेयक बनाउने कुरामा 100% नै आफ्नो लक्ष्य पुरा गरेको छ। जसमा चाहिँ हामीले बजेटमा हामीलाई दिएको न्यून बजेटमा हामीले गर्ने कार्यक्रमहरूमा हामीले गरेको प्रगतिमा 20वटा विधेयकको अवधारणा पत्र, 19वटाको तर्जुमा सहमति, 13वटाको संशोधन तर्जुमा सहमति, 6वटामा अध्यादेश तर्जुमाको सहमति, 14वटा नियमावली तर्जुमा सहमति, 23वटा नियमावली संशोधन र 11वटा गठन आदेश, 5वटा निर्देशिका, 4वटा कार्यविधि, 4वटा मापदण्ड र 2वटा विनयावली तर्जुमाको लागि कानुन मन्त्रालयले सहमति दिएको छ। त्यस्तै गरी हाम्रो यो कानुन व्यवसायी परिषद ऐनलाई संशोधन गर्ने सन्दर्भमा यो ऐन चाहिँ संसदमा दर्ता भएर सम्मानित राष्ट्रिय सभाको के उसको कानुन न्याय तथा मानव अधिकार समितिमा प्रतिनिधि सभाको दफावार छलफलको क्रममा विचाराधीन छ। त्यस्तै गरी अहिले हामीले अब यो वर्षको कार्यक्रम, अघिल्लो वर्षको होइन, यो वर्षको हामीले राखेको कार्ययोजनामा राखेको मध्ये अघिल्लो वर्षको यो मेलमिलाप सम्बन्धी ऐन उसमा गएको छ, क्याबिनेटको कमिटीमा छ, विधेयक समितिमा छ। र अरू हाम्रो मुलुकी संहिता सम्बन्धी कानुनहरू छन् जुन 5वटा, ती संहिताहरूलाई संशोधन गर्नको लागि संशोधनको मस्यौदाहरू कानुन मन्त्रालयबाट तयार भई मन्त्री परिषदमा पेश भई मन्त्री परिषद विधेयक समितिमा विचाराधीन छ। र निःशुल्क कानुनी सहायता सम्बन्धी ऐन हामीले तर्जुमा गरेका छौँ र त्यो त्यसको प्रारम्भिक चरणमा छ र त्यसलाई हामीले सर्वोच्च अदालतबाट र महाधिवक्ता कार्यालयबाट राय परामर्शको लागि हामीले पठाएका छौँ र आइसकेको अवस्था छ भने सर्वोच्च अदालतबाट आउन बाँकी छ। त्यो ऐन पनि आयो भने हामी हाम्रो कार्ययोजनाको म्यादभित्रै हामी गर्छौँ। त्यसै गरी नेपाल कानुन व्याख्या सम्बन्धी ऐनको तर्जुमा भएर मन्त्री परिषदमा पेश गर्ने तयारी भइरहेको अवस्था छ। र अहिले हामीले अर्को काम के गर्छौँ भने कानुन मन्त्रालयले सरकारका विभिन्न सूचना निकायबाट भएका सरकारी सूचनाहरू सम्पादन गर्ने काम गर्छौँ र राजपत्रमा प्रकाशनको लागि हामीले सम्पादन गरेर पठाउँछौँ। त्यसमा 278वटा सूचनाहरू मुद्रण विभागमा अघिल्लो वर्ष पठाइएको छ र एकीकृत कानुनी सहायता नीति कार्यान्वयन गर्नको लागि तयारी गरिएको एउटा विधेयक छ, त्यसको मस्यौदाको लागि सर्वोच्च अदालत, महाधिवक्ताको कार्यालय लगायतका निकायहरूमा पठाएर अहिलेसम्म राय प्राप्त भइसकेको छैन। त्यसको लागि आयो भने राय प्राप्त हुँदा बित्तिकै हामी क्याबिनेटमा पेश गर्छौँ। त्यस्तै अर्को एउटा विषय छ, सर्वोच्च अदालतले कानुन बमोजिम गर्नु अथवा आदेश दिएको हुन्छ। यो आदेश यस्तो गर्नु उस्तो गर्नु भनेर जुन अदालतको आदेश हुन्छ त्यो आदेश बमोजिम हामीले कानुन बनाउने विषयहरू पनि हामीले अध्ययन गरेका छौँ, पहिचान गरेका छौँ। त्यो अध्ययन गरेर अध्ययनको प्रतिवेदन तयार भएर कानुन मन्त्रालयमा तयार भइसकेको अवस्था छ। र अर्को एउटा अध्ययन हामीले गरेका छौँ, नेपालमा कानुनको तर्जुमा कसरी भइरहेको छ, त्यसको प्रवृत्ति कता गइरहेको छ भन्ने सन्दर्भमा एउटा विश्लेषण हामीले विश्लेषणसहितको एउटा अध्ययन गरेर त्यसको पनि प्रतिवेदन तयार भएको छ। त्यसपछि हामीले अन्तर्राष्ट्रिय कानुन बमोजिम नेपालले चाहिँ पुरा गर्नुपर्ने दायित्वहरू के के हुन् त भनेर त्यो दायित्वको विषयमा चारवटा विभिन्न विषयहरूमा हामीले अध्ययन गरेर त्यो अध्ययनहरू तयार भइरहेको छ, अध्ययनको प्रतिवेदनहरू तयार भएको छ। पारस्परिक कानुनी सहायता बमोजिम कानुन मन्त्रालय केन्द्रीय अधिकारीको रूपमा रहेको छ। त्यो केन्द्रीय अधिकारीको रूपमा रहेको आफ्नो काम कर्तव्य निर्वहन गर्ने क्रममा विभिन्न 12वटा पारस्परिक कानुनी सहायताको लागि अनुरोध गरिएकोमा विदेशी राज्यसँग 2वटा चाहिँ पूर्ण रूपमा कार्यान्वयन प्राप्त भएको छ र 11वटा विषयमा पारस्परिक कानुनी सहायताको लागि माग भई आएकोमा नेपालले 2वटा अनुरोध कार्यान्वयन यताबाट पनि भएको छ र बाँकी अनुरोधहरू कारवाहीको क्रममा छन्। एमएलए भन्छौँ हामी चाहिँ, म्युचुअल लिगल एसिस्टेन्टको सन्दर्भमा। त्यस्तै गरी यो एमएलएको लागि हामीले यो म्युचुअल लिगल एसिस्टेन्ट ट्रिटीको मस्यौदा तयार गरेर राय सुझावको लागि परराष्ट्र मन्त्रालय, अर्थ मन्त्रालय र गृहमा पठाएका छौँ र त्यहाँबाट राय आउने क्रम जारी छ। त्यो आयो भने हामी यो ट्रिटीको मस्यौदा चाहिँ क्याबिनेटमा पेस गर्छौँ। र अघि माननीय मन्त्रीज्यूबाट धेरै कुरा यो अरू सन्दर्भमा आइ पनि सकेको छ। हाम्रा टिआरसी र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगहरू गठन भए, त्यहाँका पदाधिकारीहरू नियुक्त भई त्यो बमोजिम सूचनाहरू जारी भई थप उहाँहरूको कार्ययोजनाहरू तयार भई कामहरू अगाडि बढिरहेको अवस्था छ। मैले पुनः निवेदन गरेँ। यति कुरा कानुन मन्त्रालयले गरिरहेको अवस्था छ। र हामी अन्तमा म के निवेदन गर्न चाहन्छु भने अघिल्लो वर्ष हामीले गरे जस्तै हामी कार्ययोजना बनाएर नै अगाडि बढिरहेका छौँ र नेपाल सरकारको नीति, कार्यक्रम र बजेटमा परेका कुराहरूलाई त्यहाँ तोकिएको समयभित्र नै सम्पन्न, आफू पनि सम्पन्न गर्ने र अरू मन्त्रालयहरूलाई पनि सम्पन्न गर्न हामी समन्वय गर्ने यो काममा हामी जुटिरहेका छौँ। र अघि मैले निवेदन गरेको 121वटा कानुनको सन्दर्भमा पनि हामी अरू मन्त्रालयहरूलाई अघिल्लो वर्ष अलिकति कमै कानुन भएको हुनाले यो अलि महत्त्वाकांक्षी हुन्छ कि भन्ने सन्दर्भमा हामीले अरू मन्त्रालयहरू उहाँहरूको प्राथमिकतालाई त्यति बेला पनि हामीले छलफल गरे, उहाँहरूलाई हामीलाई चाहिन्छ नै भनेको हुनाले सरकारको एउटा प्राथमिकता भएको हुनाले तपाईँहरू सुरुदेखि नै लाग्नुहोस् भनेर हामीले सबै मन्त्रालयहरूसँग कोअर्डिनेसन गर्ने काम पनि हामीले गरिरहेका छौँ। मैले यति नै अहिले निवेदन गर्न चाहन्छु। हस्, धन्यवाद। समयको लागि धेरै धन्यवाद।
जानकारी प्राप्त हुनेछ। कानुनमा जुन एउटा हामीले खोजिरहेको गुणस्तरीयता पनि त्यसमा चाहिँ प्राप्त हुनेछ र विशेष गरेर हामीले चासोका साथ भनेको प्रत्यायोजित विधानको सीमाहरूलाई निर्धारण गर्ने कुरा जो यहाँ व्यवस्था गरिएको छ, यसले चाहिँ भविष्यमा जारी गर्न हुने र नगर्न हुने प्रत्यायोजित विधानहरूको बारेमा पनि धेरै मार्गदर्शन गरेको छ र यसबाट अब अपरान्त बन्ने कानुनहरू गुणस्तरीय हुनेछन् भन्ने विश्वास प्रकट गर्न चाहन्छु सबभन्दा पहिला। अब यसमा चाहिँ यो हाम्रो विधायन जुन ऐन छ, यो ऐन को दफा 27 मा चाहिँ हामीले यो कानुनी मान्यता नपाउने भन्ने प्रावधान छ। यस ऐन बमोजिम प्रकाशन नगरेको प्रत्यायोजित विधानले प्रकाशन नभएसम्म कानुनी मान्यता पाउने छैन र त्यस्तो विधान प्रकाशन नभएसम्म सर्वसाधारणका लागि कानुन हुने छैन भन्ने कुरा चाहिँ छ। अब यहाँहरूले केही कुराहरू चाहिँ मन्त्रालयमा दर्ता भएका कुराहरू पनि उल्लेख चाहिँ गर्नुभएको छ। तर मैले यो किन पढेर सुनाएँ भन्दाखेरि यहाँ कतिपय मन्त्रालयबाट आउने मन्त्रीज्यूहरू अनि सचिवज्यूहरू ले यो कुरा थाहा पाएर व्यवस्था गरेको वा थाहा नपाएको, जहाँ यो चाहिँ अलिकता मलाई चाहिँ यसको जिज्ञासा छ यो विषयमा चाहिँ। त्यसपछि गएर चाहिँ यो चाहिँ यो समितिलाई उपलब्ध गराउनु पर्ने विषयहरू छ यसमा चाहिँ। यो दफा 31 मा सङ्घीय ऐन बमोजिम प्रत्यायोजित विधान जारी भएको 30 दिनभित्र समितिको जानकारीको लागि त्यस्तो विधान सम्बन्धित मन्त्रीले समितिलाई उपलब्ध गराउनु पर्नेछ भन्ने कुरा चाहिँ छ। मेरो जानकारीमा आएअनुसार यदि आएको छ भने पहिले माफी माग्न चाहन्छु।
तर मेरो जानकारीमा आएअनुसार यो समितिलाई उपलब्ध छैन। अब मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि चाहिँ भएका कानुनहरूलाई चाहिँ थाहा पाएन भनेर उम्किने चाहिँ छुट कसैलाई पनि छैन, होइन। अब यो हाम्रो चाहिँ 12/3मा प्रमाणीकरण भएको विधेयक हो। आज हामी 82 4 महिनामा चल्दैछौँ, झन्डै 4 महिना व्यतीत भइसकेको स्थिति छ। यो अवस्थामा पनि यो चाहिँ जुन यो ऐन छ, जुन हाम्रो विधायन ऐन, यसको यो प्रावधानहरूलाई अलिक व्यवस्था गरेको हो कि भन्ने चाहिँ मलाई लाग्छ। आफै कानुन बनाउने आफै व्यवस्था गर्ने कुरा चाहिँ त्यति राम्रो हुँदैन होला भन्ने लाग्छ। अर्को कुरा चाहिँ यो दफा 35मा दर्ता गराई प्रकाशन गर्नुपर्ने भन्ने कुरा चाहिँ छ। यसमा चाहिँ यहाँले अब यो 4 महिनाको बिचमा 6वटा नियमावली, 3वटा निर्देशिका, 7वटा कार्यविधि, 5वटा विनयावली मात्रै भन्नुभएको छ। यो पर्याप्त हो कि के हो? मैले अलिकति यसमा स्पष्टता हुन खोजेँ एउटा। अब यसपछि यो चाहिँ विधेयक पारित प्रमाणीकरण भइसकेपछि बन्ने कानुनहरूको बारेमा त ओभियसली मन्त्रालयमा दर्ता हुने नै भए, तर त्योभन्दा पहिला बनेकालाई पनि त जानकारीको लागि दर्ता गर्ने चाहिँ मन्त्रालयले निर्देशन त गर्नुपर्ने होला कि भन्ने चाहिँ मलाई लाग्छ। अब यसपछि चाहिँ यो चाहिँ केही चाहिँ हाम्रा चाहिँ नीति बजेटको सन्दर्भमा छ। हाम्रा चाहिँ यो वार्षिक नीति तथा बजेट कार्यक्रमको सन्दर्भमा चाहिँ मलाई चाहिँ यहाँले माननीय मन्त्रीज्यूले पनि भन्नुभयो, यसमा पनि लेखिएको छ, यो कानुनी सहायतालाई थप प्रभावकारी रूपमा अगाडि बढाउन निःशुल्क सहायता सम्बन्धी विधेयक ल्याउँछौँ, ल्याउने भन्ने कुरा थियो होइन। अब एक वर्ष त म्याद गुज्रिसक्यो, यो चाहिँ के छ यसको अवस्था भन्ने कुरा चाहिँ गर्न चाहन्छु। अर्को कुरा चाहिँ यो हामीले कानुन बनाउँछौँ, तर कानुन बनाएका कानुनहरूलाई सर्वसाधारणले जान्ने गरी चाहिँ सूचना फ्लो गर्ने हामीसँग चाहिँ कानुनी आधारहरू छन् कि छैनन्, मेरो चाहिँ जिज्ञासाको लागि मैले अनुरोध गरेँ। अर्को कुरा चाहिँ यो शान्ति प्रक्रिया र सङ्क्रमणकालीन न्याय सम्बन्धी बाँकी काम सम्पन्न गरिने भन्ने कुरा चाहिँ यहाँ चाहिँ प्रतिबद्धता गरिएको छ। एक वर्ष पनि बित्यो, अब केही कामहरू त अभियसली भएका पनि छन् होइन, विधेयक बनेको छ, त्यहाँ चाहिँ आयोगहरूको पदपूर्तिहरू भएको छ। तर मान्य मन्त्री सभापतिज्यूमा मार्फत मान्य मन्त्रीज्यूलाई के अनुरोध गर्न चाहन्छु भने यो शान्ति प्रक्रिया र सङ्क्रमणकालीन न्याय भनेको चाहिँ यो चाहिँ सत्तामा चढ्ने भऱ्याङ बनेको छ कि यसलाई चाहिँ देखाउँदै होइन, अनि चाहिँ टेक एन्ड गिभ गर्ने होइन, हिसाब किताब गर्ने खालको चाहिँ बनेको छ। कहिलेसम्म यस्तो हुन्छ? यो चाहिँ अनन्त, यो चाहिँ 19 वर्ष भएन त शान्ति प्रक्रिया भएको पनि होइन। त्यस कारणले चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ यो राजनीतिक इच्छा शक्ति देखिँदै देखिँदैन। अब यो कानुनले इच्छा शक्ति जन्माउने त गाह्रै होला, जन्माउनु पर्छ त म कसरी भनौँ, तर पनि मतलब चाहिँ यस्ता कुराहरूमा चाहिँ कानुनले चाहिँ एउटा चाहिँ जवाबदेहिता बढी चाहिँ फिल हुने गरी के गर्न सकिन्छ कि, यहाँ सरकारमा पनि हुनुहुन्छ, यस अर्थमा पनि मैले यो कुरा चाहिँ अनुरोध गरेको छु। यदि शान्ति प्रक्रिया र सङ्क्रमणकालीन न्याय सम्बन्धी कामलाई हामीले अब पनि टुङ्ग्याउन सकेनौँ भने मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब अहिलेसम्म जति पनि एउटा मौलिक ढङ्गले शान्ति प्रक्रियाका कामहरू सम्पन्न भएका छन् त्यसमा फेरि धब्बा लाग्ने खालको स्थिति पनि बन्न सक्छ। दोषीले चाहिँ उम्किने वातावरण निर्माण हुन सक्छ। र मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि यो चाहिँ शान्ति प्रक्रिया र न्याय सङ्क्रमणकालीन न्यायको सन्दर्भमा चाहिँ कतै राजनीतिक संरक्षण दिने खालको कुरा त भइरहेको छैन। दुईटा मापदण्डहरू त अख्तियार भइरहेका छैनन्, कसैलाई छोड्ने, कसैलाई चाहिँ उन्मुक्ति दिने र कसैलाई चाहिँ दण्डित गर्ने खालको भन्दा पनि धेरैलाई उन्मुक्ति दिनको लागि यो चाहिँ ढिला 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 गरिरहेको स्थिति त होइन भन्ने चाहिँ मलाई लाग्छ। र अहिलेसम्म यो प्रक्रियामा जति पनि कामहरू भइरहेका छन् यसमा जो वास्तविक पीडितहरू छन् उनीहरूको सशक्त जुन सहभागिताको कुरा छ, उनीहरूलाई चाहिँ त्यसमा सामेल गराउने कुरा छ, त्यो कुराको चाहिँ अलिअलि अभाव देखिन्छ। माननीय मन्त्रीज्यू, न्याय ढिलो हुनु भनेको पनि न्याय दिनु हो, अन्याय गर्नु नै हो। त्यस कारणले गर्दाखेरि चाहिँ यो जुन आयोगको अलिकता निष्क्रियता जस्तो जुन देखिन्छ, अनि त्यसपछि गएर काम नहुने, दिएको दायित्व पुरा नगर्ने, अनि पटक पटक म्याद थपिने होइन, यस्ता कुराहरूलाई पनि किन हो भनेर प्रश्न गर्दाखेरि कानुनी अस्पष्टता छ भन्ने खालका जवाबहरू एकदम सजिलो जवाब आउँछ कि अब के हो यसबारेमा पनि थोरै मैले स्पष्टताका लागि मैले अनुरोध गरेँ। र म के अनुरोध गर्न चाहन्छु भने यो प्रक्रिया जति लम्बिनेछ त्यति साक्ष्यहरू सङ्कलन गर्ने कुरामा अनि पीडितहरूलाई चाहिँ यस चाहिँ जीवितै रहँदा चाहिँ न्याय दिने कुरामा चाहिँ धेरै गाह्रो हुन सक्छ भन्ने कुरा मलाई लाग्छ। र धेरै मान्छेहरू त न्यायको पर्खाइमा चाहिँ यो संसार नै पनि छोडिसकेको स्थिति रहेको छ। त्यस कारणले यो यहाँको चाहिँ नेतृत्वमा यो कार्य छिटोभन्दा छिटो टुङ्गियोस् भन्ने अनुरोध गर्न चाहन्छु। अब यो एउटा मेरो जिज्ञासा के छ भन्दाखेरि बनेका कानुनहरूको कार्यान्वयनको अवस्था अडिट चाहिँ यद्यपि यो संसदीय काम हो हैन, समितिहरूको संसदले गर्ने काम हो, तर पनि व्यवहारमा चाहिँ मन्त्रालयले अडिट गर्ने गर्छ कि गर्दैन मैले अनुरोध गरेँ। त्यसै गरी अब पहिला पनि यहाँ कुरा उठिसकेको छ, यो एकीकृत निर्वाचन सम्बन्धी विधेयक किन यो 2 वर्ष भइसक्यो हैन, यो चाहिँ नआइरहेको स्थितिमा चाहिँ यो कुराको पनि मैले स्पष्टताको लागि अनुरोध गरेँ। र केही समय पहिला राष्ट्रिय सभाको विधान समितिले चाहिँ एउटा चाहिँ यो कानुन निर्माणका प्रक्रियामा चाहिँ समस्या र चुनौतीहरूको सन्दर्भमा एउटा अध्ययन गरेको थियो र त्यो रिपोर्ट बुझाएको पनि थियो। त्यो बुझाउँदाखेरि चाहिँ ती 19 बुँदामा चाहिँ समस्या र चुनौतीहरू नेपाल सरकारलाई हस्तान्तरण गर्ने कामहरू भएको थियो। यसबारेमा मन्त्रालयले कति सेन्सिटिभ भएर काम अगाडि बढायो भन्ने पनि अनुरोध गर्न चाहन्छु। र हाम्रो नेपालको सन्दर्भमा चाहिँ दलहरूले चाहने बित्तिकै संसदको अन्त्य हुने र आफ्ना अनुकूल कामहरू गर्ने खालको जुन प्रक्रिया प्रवृत्ति जुन छ, यस्तो चाहिँ यो कानुनै बनाएर रोक्ने खालको स्थिति होला कि नहोला? आवश्यकताका आधारमा जस्तो अब यति धेरै त्यो संविधानलाई कार्यान्वयन गर्नको लागि बन्नुपर्ने कानुनहरू यति धेरै छन्, तर चाहिँ आफ्नो स्वार्थ अनुकूल चाहिँ जति बेला पनि मतलब संसद अधिवेशन अन्त्य गरिदिने खालको चाहिँ स्थिति चाहिँ जुन छ, यसलाई चाहिँ कसरी रोक्ने होला, यसका कानुनी केही पाटाहरू छन् कि भनेर पनि अनुरोध गर्न चाहन्छु। अर्को चाहिँ मान्य सभापतिज्यू मार्फत मान्य मन्त्रीज्यूलाई म के आग्रह गर्न चाहन्छु भने कानुन जनता र जनताको सुविधाको लागि होला जस्तो चाहिँ मलाई लाग्छ, हो पनि होइन। तर यो नेपाल सरकारलाई, हाम्रो सरकारलाई थाहा छ कि छैन, एकजना दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाका चाहिँ प्रमुख जो खोटाङका हुनुहुन्छ तीर्थराज भट्टराई, उहाँ चाहिँ सेतो कपडा ओढेर बेरेर अनि सुकुल भन्छ होइन, त्यो तल बिछाउनेलाई के भन्छ होइन, सुकुलमा सडकमा सुतिरहेको कानुन बनाइदियो भनेर त्यो कुरा यो नेपाल सरकारलाई थाहा छ कि छैन भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु। आइतबारदेखि नै उहाँ त्यसरी बसिरहनु भएको छ। उहाँले के ठुलो कुरा माग्नु भएको छ र उहाँले के भन्नुभएको छ भन्दाखेरि चाहिँ स्थानीय कच्चा पदार्थ प्रयोग गर्न पाउने कानुन, सङ्घीय कानुन बनाइदियो भन्नुभएको छ उहाँले चाहिँ होइन। अहिले त कस्तो छ भन्दाखेरि चाहिँ यो हामी चाहिँ वन जङ्गलका धनी भन्दछ, हरियो वन नेपालको धन भन्ने नारा लगाएर नथाक्ने हामी नेपालीहरू, हामी चाहिँ हाम्रा चाहिँ टेबल, कुर्सी, दराज होइन, यी सबैमा त चाहिँ विदेशबाट चाहिँ आयात भइरहेको स्थिति छ। त्यहाँबाट ल्याएर खरिद गर्दाखेरि त्यो महालेखा के अरे
नियन्त्रण।
के भन्छ परीक्षण कार्यालयले त्यसलाई चाहिँ ओके गरिदिन्छ होइन त्यहाँ। तर चाहिँ गाउँघरमा चाहिँ उत्पादित वस्तुहरू खरिद गरेको चाहिँ एउटा चाहिँ साधारण बिल राख्यो भने त्यसलाई बेरुजोमा हालिदिन्छ कि होइन। जस्तो म सानो उदाहरण दिन चाहन्छु मान्य मन्त्रीज्यू, मैले चाहिँ टिकापुर, जानकी, जोशीपुर, भजनी नगरपालिकामा गएर मैले के भने भन्दाखेरि हाम्रो स्थानीय जुन सिप छ होइन, जस्तो त्यहाँको चाहिँ अब धेरै जनसङ्ख्या रहेको थारू समुदायले बनाउने ढकियादेखि लिएर उहाँको स्थानीय अरू सिपहरू जो छन्, हामीले कसैलाई सोभिनियर दिँदाखेरि, उपहार दिँदाखेरि होइन, त्यहाँको स्थानीयले बनाएका ती सोभिनियरहरू दिउँ न, ती महिलाहरूलाई बनाउन दिउँ, ती महिलाहरूले बनाउँछन्, तिनले हामीले किनौँ। त्यसले गर्दाखेरि के हुन्छ भने हाम्रो चाहिँ लोकल स्थानीय स्रोत साधन पनि हाम्रो प्रयोग हुन्छ, अनि महिलाहरूले चाहिँ त्यो सिप पनि जोगाउँछन् होइन, हाम्रो परम्परागत सिप। अनि त्यसपछि गएर चाहिँ त्यो दुई पैसा पनि महिलाहरूले आर्जन गर्छन्, त्यो रोटेसन हुन्छ, त्यो पैसा त्यही गाउँमा रोटेसन हुन्छ। त्यस कारणले गर्दाखेरि आखिर तपाईँहरूले किन्नु नै हुन्छ बाहिरबाट पनि भनेर भन्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि त्यसो गर्न सकिँदैन मान्यज्यू, त्यसो गर्न सकिँदैन, किनभने हामीले चाहिँ अब त्यो सामान किन्यौँ भने त त्यो बिल हामीले त्यस्तो जो एउटा हाम्रो कानुनले निर्धारण गरेको बिल हामी पेस गर्न सक्दैनौँ, नभए चाहिँ हामी त फेरि चाहिँ उसमा जान्छौँ, के भन्छ बेरुजीमा, हाम्रो चाहिँ बेरुजीमा जान्छ भन्ने खालको कुरा गरे। त किन त्यस्तो हामी कानुन बनाउन सक्दैनौँ कि? देखा देखी हामीलाई थाहा छ यस्ता कुराहरू, त्यस्तो कुराहरू किन गर्न सकिरहेका छैनौँ? र म यो जुन तीर्थराज भट्टराईले यो जुन दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाको मेयर हुनुहुन्छ, उहाँले गरेको जुन सत्याग्रह छ, जुन आन्दोलन छ, त्यसप्रति म पूर्ण समर्थन जनाउन चाहन्छु र चाहिँ स्थानीय कच्चा पदार्थ प्रयोग गर्ने सम्बन्धी नीति जसलाई हामी ऐन पनि भन्छौँ होइन, त्यो विधेयक छिटोभन्दा छिटो आओस् भन्ने कुराको माग पनि म गर्न चाहन्छु। अघि पनि यहाँ कुरा उठिसक्यो, यो अहिले अब आज कान्तिपुरमा पढेर यो कुरा थाहा पाएको, भ्रष्टाचार, बलात्कार, हत्या र मानव बेचबिखन अपराधीलाई आममाफी दिने गरी चाहिँ विधेयक ड्राफ्ट भएको छ भन्ने खालको कुरा आएको छ। यो समयक्रममा चाहिँ अधिकार थपिँदै जानुपर्ने, अधिकार खुम्चिँदै खुम्चिँदै गएको स्थिति किन होला? चाहिँ यो चाहिँ गणतान्त्रिक सरकार बन्छ, लोकतान्त्रिक सरकार बन्छ त अधिनायकवादतिर चाहिँ लम्किरहेको हो कि भन्ने चाहिँ मलाई लाग्छ। त्यसै गरी यो विवाह सम्बन्धी कानुन असाध्यै ट्रिकी स्टाइलको आएको छ कि भन्दाखेरि 20 वर्ष भनेको छ, तर के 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 भनेर अनि हत्तै चाहिँ उमेर घटाएको स्थिति छ। कुनै एउटा क्षेत्रलाई, कुनै मतलब अपवादलाई हेरेर कानुन बनाउने कुरा कति ठिक हो भन्ने कुरा चाहिँ म अनुरोध गर्न चाहन्छु। मैले अहिले चाहिँ यति नै जिज्ञासा मैले राखेँ। धन्यवाद।
सम्बन्धमा भनिसक्नु भएको छ। नेपाल सरकारले ऐन कानुन बनाउने कुरा अब एउटा व्यवस्था अनुसार सरोकारवालासँग छलफल गरेपछि मात्रै बनाउने कानुन पास भइसकेको छ पार्लियामेन्टबाट। न्यायपालिकालाई साधन स्रोत सम्पन्न बनाई विचाराधीन मुद्दाको सिद्ध फर्छौट गर्न सर्वोच्च अदालतको कार्यबोझ घटाउन आवश्यक पहल गरी कार्यविधि सरलीकरण गरिने व्यवस्था गरिएको छ। न्यायिक सुधारलाई निरन्तरता दिँदै न्यायमा सबैको सहज पहुँच स्थापित गर्ने कामहरू भइरहेछ। प्रदेश र स्थानीय तहसँग कोअर्डिनेसनमा निःशुल्क कानुनी सहायता सम्बन्धी व्यवस्थालाई अझ प्रभावकारी बनाउने कामहरू भइरहेका छन्। एकीकृत निःशुल्क सहायता कानुन पनि अध्ययनमा छ र सर्वोच्च र अरू निकायसँग छलफल गरेर त्यो अगाडि बढाउने काम भइरहेछ। अभियोजन सम्बन्धमा सम्बद्ध निकायको संरचनागत सुधार र व्यावसायिक क्षमता विकास गरिने, अन्तर्राष्ट्रिय कानुनी विवाद समाधान तथा प्रतिरक्षामा संलग्न जनशक्ति दक्षता वृद्धि गरिनेछ। कसुरको अनुसन्धान र अभियोजन र न्याय निरूपणमा सूचना प्रविधि प्रणाली अन्तर्गत आबद्धता कायम गरिने कार्यहरू अगाडि बढिरहेको छ। शान्ति प्रक्रिया र संक्रमणकालीन न्याय सम्बन्धी बाँकी काम शीघ्र सम्पन्न गरिनेछ। यसको विधेयक पनि सर्वसहमतिले पास भइसकेको छ। शान्ति प्रक्रिया र द्वन्द्व रूपान्तरणको क्रममा भएका सहमति, समझदारी एवं सम्झौता एकीकृत अभिलेख तयार गर्ने काम भइरहेछ। जनआन्दोलन र जनयुद्ध, मधेश आन्दोलन लगायतको विभिन्न राजनीतिक परिवर्तन आन्दोलनमा घाइते एवं अपाङ्गको सूची अडिट गर्न समस्याको दिगो समाधान गर्न उच्चस्तरीय समिति गठन गरिनेछ। सशस्त्र द्वन्द्व र जनआन्दोलनका घाइते र अपाङ्गता भएकालाई जीवन निर्वाह भत्ता वितरण तथा द्वन्द्व पीडित परिवारलाई क्षतिपूर्ति, उपचारमा आवश्यक उपकरण, शिक्षा, रोजगारी, स्वरोजगारको अवसर र आर्थिक सहायता उपलब्ध गराई पुनर्स्थापना र परिपूर्ण लगायतको कार्य गर्न शान्ति कोषको व्यवस्था गरिएको छ। राजनीतिक परिवर्तनका लागि सशस्त्र सङ्घर्ष लगायतका आन्दोलनको योद्धाहरूलाई गणतान्त्रिक योद्धा सम्मान प्रदान गर्ने व्यवस्था मिलाइनेछ। द्वन्द्वका क्रममा अपाङ्ग भएका व्यक्तिहरूको अपाङ्गता प्रतिशतलाई पुनरावलोकन तथा पुनर्निर्धारण गरी औषधि उपचारका लागि राष्ट्रिय ट्रमा सेन्टर र वीर अस्पताललाई डेडिकेटेड अस्पतालको रूपमा तोकिएको छ। आर्थिक वर्ष 2081-82 को कानुन र न्याय तथा संसदीय मामला मन्त्रालयको सम्बन्धित बजेट वक्तव्यमा शान्ति प्रक्रिया र संक्रमणकालीन न्याय सम्बन्धी बाँकी काम सम्पन्न गरिने व्यवस्था गरिएको छ। द्वन्द्व पीडित परिवारलाई क्षतिपूर्ति, आर्थिक सहायता, पुनर्स्थापनाका लागि शान्ति कोषको स्थापना गरी 1 अरब विनियोजन गरिएको छ। कानुनी शासनको प्रत्याभूति र अपराध र अनुसन्धान, अभियोजन र प्रतिरक्षा प्रणालीको वैज्ञानिक र वस्तुगत बनाउन संस्थागत सुदृढीकरण गरिने कामहरू भइरहेको छ। पारस्परिक कानुनी सहायता र सुपुर्दगी सम्बन्धमा विभिन्न राष्ट्रसँग द्विपक्षीय सन्धि गर्ने कार्य अगाडि बढेको छ। 2081-82 को नेपाल सरकारको नीति तथा कार्यक्रममा बजेट वक्तव्य मार्फत व्यक्त कानुन तथा न्याय संसदीय मामला अन्तर्गत सरकारी आश्वासनको कार्यान्वयनको अवस्था सम्बन्धमा संक्रमणकालीन न्यायसँग सम्बन्धित बाँकी काम सम्पन्न गर्नको लागि 81/5/13 गते बेपत्ता पारिएको व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 को तेस्रो संशोधन जारी भइसकेको र आयोग समेत गठन भइसकेको छ। आयोगका पदाधिकारीहरूको नियुक्तिसँगै सशस्त्र द्वन्द्वको क्रममा भएका मानव अधिकारको उल्लङ्घन तथा मानव अधिकारको गम्भीर उल्लङ्घन सम्बन्धी घटना र त्यस्तो घटनामा संलग्न व्यक्तिको बारेमा सत्य अन्वेषण तथा छानबिन गरी वास्तविक तथ्य जनसमक्ष आउने र पीडक र पीडितहरूबीच मेलमिलाप हुने, परिपूर्ण हुने व्यवस्था लगायतको मानव अधिकार गम्भीर उल्लङ्घनमा संलग्न व्यक्तिलाई कानुनी कारवाहीको लागि सिफारिस लगायतका कार्य सम्पन्न गरिने हुने देखिन्छ। सर्वोच्च अदालतमा मुद्दा व्यवस्थापन सम्बन्धी एकीकृत मुद्दा व्यवस्थापनको प्रत्येक चरणलाई सरल र व्यवस्थित पारदर्शी बनाइएको र सबै तहका अदालतको लागि 33वटा डाटा सर्भर सेन्टर, 17वटा डाटा रिकभरी सेन्टर, साथै मुद्दा व्यवस्थापन लगायतको 22 प्रकारका सफ्टवेयरहरू प्रयोगमा रहेको अदालतका अभिलेखहरूको विद्युतीय प्रति तयार गरी सूचना प्रविधि मार्फत खोजी र प्राप्ति गर्न सकिने जारी विद्युतीय अभिलेख तयार भइसकेको छ। सर्वोच्च अदालतमा रहेको पुस्तकालयमा रहेको पुस्तकको विवरणमा इन्ट्री गर्ने कार्य निरन्तर भइरहेको, सर्वोच्च अदालतमा रिट अनलाइन रजिस्ट्रेसनको कार्य प्रारम्भ भएको, अदालतको पेशी तारिक र स्वचालित व्यवस्थापन प्रणाली सबै अदालतमा लागू भइसकेको छ। पछिल्लो समयमा काठमाडौँ जिल्ला अदालतका विभिन्न इजलासहरूमा भर्चुअल सुनवाईको लागि आवश्यक पूर्वाधार निर्माण तथा स्तरोन्नतिको कार्य प्रारम्भ भएको छ। अदालतमा मोबाइल एवं एप मार्फत सबै सेवा प्रवाह गरिँदै आएको छ र पुस्तकालयको व्यवस्थापन, मुद्दा प्रवाह व्यवस्थापन र फैसला कार्यान्वयन लगायतको सफ्टवेयर प्रणाली विकास भइरहेको छ। इजलासहरूमा कोर्टरुम टेक्नोलोजीको प्रयोग गरी अनलाइन एवं भिडियो कन्फरेन्सको मार्फत बहस पैरवी, बयान वक्तपत्र लगायतको कार्यहरू गर्ने गरी सूचना प्रविधिको प्रयोगलाई विस्तार गरिँदै आएको छ र अदालतकोमा कार्यरत जनशक्तिको उपस्थिति र सेवा प्रवाह सुनिश्चितताका लागि हाजिरी प्रणाली लागू गरिएको र मुद्दा को गोला प्रथाले पारदर्शी ढङ्गले सबै अदालतहरूमा, तिनै तहका अदालतमा व्यवस्थापन गरिएको र त्यसले गर्दा यो कुनै चलखेल हुने सम्भावना नरहेको र हाम्रो अदालत साउथ एसियाको उत्कृष्ट अदालतको रूपमा आफ्नो काम प्रवाह, जनतालाई सेवा सुविधा दिने काम गरिरहेको, सबै जिल्लामा निःशुल्क कानुनी सहायता अधिकारी उपलब्ध गराइएको र सेवालाई अभिलेखीकरण र व्यवस्थापन गर्नका लागि एकीकृत कानुन सहायता प्रणाली लागू भएको छ। निःशुल्क कानुनी सहायता अन्तर्गत हालसम्म 1179वटा कानुनी परामर्श र 799वटा विषयमा मुद्दा दर्ता गरिएको छ। विधायन ऐन 2081 कार्यान्वयनको अवस्था मैले पहिले नै भनिसकेको छु र अन्य कुराहरू फेरि मान्य सांसदजीहरूले उठाएको विषयहरू पछि जवाब दिनेछु। धन्यवाद। कुरामा पनि सचिवजीले धेरै कुरा राखिसक्नुभयो। शान्ति प्रक्रियाको आयोगहरू गठन भइसकेको छ, उजुरी लिने काम भइरहेछ। त्यसपछि त्यसको अन्य परिपूरणको काम अगाडि बढ्छ। यो विधेयकले प्रत्यायोजित गरेको कामहरू त्यो आयोगले पुरा गर्नेछ। जघन्य अपराध लगायतका केही अपराधहरूलाई त्यसमा समेटिएको छैन, त्यसको लागि कानुनले अलग व्यवस्था गरेको छ। चित्त नबुझेको अवस्थामा कोर्टमा जान सक्ने व्यवस्था छ विधेयकमा। यस समितिबाट विधेयक बनाउनको लागि व्यवस्था गरिएको विधेयक पास भइसकेको छ। यहाँबाट उत्पत्ति भएर राष्ट्रिय सभा र पार्लियामेन्ट, यो प्रतिनिधि सभा दुवैबाट पास भएर त्यो कार्यान्वयनमा आइसकेको छ र त्यसले व्यवस्था गरेको विधान व्यवस्था गर्न विधेयकको विज्ञहरूसँग सल्लाह गर्ने कुरा, अनुसन्धान अध्ययन गर्ने कुरा, सरोकारवालासँग छलफल गरेर मात्रै विधेयक अगाडि बढाउने कुराहरू अब लागू भइसकेको छ र पहिलोचोटि नेपालमा कानुन बनाउनको लागि पनि एउटा कानुन बनेको छ। त्यो कानुन बने कानुन अनुसार नै त्यो अगाडि अब कानुन बन्ने व्यवस्था अगाडि बढ्छ। यो मन्त्रालयको महत्त्वपूर्ण काम भनेको एउटा कानुन बनाउने, कानुनको तर्जुमामा सहमति दिने लगायतको काम छँदैछ, तर सूचना सम्पादन र राजपत्रमा प्रकाशित गर्ने काम पनि यो मन्त्रालयको भएको र केही नेपाल ऐन संशोधन पनि भइसकेको छ, जुन अब राष्ट्रपतिकोमा जान बाँकी छ, अहिले गइसकेको छ। त्यसमा चाहिँ 79वटा संशोधनहरू भएको छ। अब सर्वोच्च अदालतको सम्बन्धमा पनि र अदालत न्यायपालिकाको सम्बन्धमा पनि मान्यजीहरूले कुरा उठाउनु भएको छ। सर्वोच्च अदालतले कार्य योजना बनाएर अदालतहरूमा सरलीकरण गर्ने, सेवा सुविधा प्रवाहको व्यवस्थालाई अझ सजिलो बनाउनको लागि अब यो पारदर्शिताको लागि प्रत्येक तहको अदालतमा गोला प्रथाको व्यवस्था गरिएको छ। मुद्दा हेर्ने श्रीमानहरूले अत्यन्त धेरै सङ्ख्यामा मुद्दाहरू फैसला गर्न थाल्नु भएको छ। त्यो व्यवस्थाको कारणले पनि अलि सजिलो भएको, तर तैपनि धेरै पुराना मुद्दाहरू छिन्न सकिएको छैन। डिजिटल प्रणालीबाट तारिक तोक्नेदेखि लिएर त्यो नेटबाट एपबाट आफूले चाहिँ कुन दिन कसको के तारिक छ, कति नम्बरमा छ, त्यो सबै हेर्ने व्यवस्थाहरू गर्न भएको छ। अब निःशुल्क कानुनी सहायताको सम्बन्धमा सचिवजीले पनि कुरा राख्नुभयो। यो हाम्रो अब कानुनी सहायता अधिकृतहरूलाई हामीले कति मुद्दा तपाईँले लड्नुभयो, के के सल्लाह के दिनुभयो, त्यसको डिटेल प्रतिवेदन पठाएपछि मात्रै त्यो अर्को सालको लागि, यो सालको लागि रिन्यू हुन्छ। जसको कार्य सम्पादन राम्रो हुँदैन त्यसको रिन्यू गरिँदैन। मान्यजीले पनि कुरा उठाउनु भएको थियो। अब हामीले विवाहको उमेरको सम्बन्धमा पनि कुरा उठेको छ। त्यो अहिले क्याबिनेटमा त्यो विधेयक गएको छ। त्यो कानुन न्याय तथा मानवाधिकार समितिको सांसदज्यूहरूले अध्ययन गरेर कारागारको अध्ययन गर्ने, थुनुवाहरूको अध्ययन गरेर एउटा रिपोर्ट दिनुभएको थियो। उहाँहरूले के सिफारिस गर्नुभएको थियो भने प्रतिवेदनमा विवाहको उमेर 20बाट घटाएर 18 गर्ने। तर मान्यजीले अघि बोल्दा पनि मान्यजीहरूले बोल्नुभयो त्यो कुरा, रेणुचन्द मान्यजीले, मान्य हाम्रो शाहजीले, मदन शाहजीले पनि बोल्नुभयो, अरू अरू पनि मान्यजीहरूले अरू अरू समितिमा पनि कुरा उठाउनु भएको छ। अब विवाहको उमेर 20बाट 18 गर्दा फेरि त्यसको बारेमा अब त महिला प्रजननको बारेमा लगायतको कुरा उठ्न सक्थ्यो। त्यसकारण धेरै युवा युवतीहरूको बिचमा हुने आपसको सम्बन्धको कारण, 18 र 20को बिचको सम्बन्धको कारण, गार्जियनको सहमतिमा भएको विवाहको कारण युवाहरू थुनामा छन्। गार्जियनलाई पनि कतिपय ठाउँमा मुद्दा लागेको छ, पुलिसले मुद्दा चलाएको छ। गार्जियनलाई पकड, कम उमेरको बिहा भइरहेको थाहा पाएपछि केटा पक्षको गार्जियनलाई लगेर थुनिदिने र यसले धेरै समस्याहरू जन्माएको कारणले 20 वर्षभन्दा कम विवाहको उमेर गरिएको छैन त्यस विधेयकमा। त्यसमा विवाह भएपछि अथवा आपसी सम्बन्ध भएपछि केटाकेटीले हामी विवाह गऱ्यौँ भनेपछि त्यो विवाह गार्जियनलाई जिम्मा लगाउने, दुईटा केटा पक्षलाई र केटी पक्षको गार्जियनलाई जिम्मा लगाउने, अलग अलग बस्ने र विवाह चाहिँ 35-20 वर्ष पुगेपछि बदर गर्ने कि के गर्ने त्यो केटाकेटीले निर्णय गर्ने, युवा युवतीले निर्णय गर्ने, गार्जियनले गर्ने होइन। र अपहरण, शरीर बन्धक, रेप मुद्दाहरू यस्तो सिचुएसनमा लाग्ने गरेको छ। कतिपय ठाउँमा अब उच्च जातको केटी र दलित वा अन्य निम्न जातको केटाको बिचमा हुने विवाह सम्बन्धमा त तीन तीनवटा मुद्दा लागेर कति युवाहरू जेलमा छन्, तिनको बारेमा पनि सोच्नुपर्छ। त्यसकारणले विवाहको उमेर घटाएको छैन। रोमियो जुलियटको बारेमा 3 वर्ष, यो 18 भन्दा कम र 3 वर्षभन्दा कम अन्तर भएको केटाकेटीको बिच हुने सम्बन्धको बारेमा त सर्वोच्चले पनि निर्णय गरेको छ, नजिर बनेको छ। त्यसअनुसार पनि कानुन बनाइदिने जिम्मेवारी कानुन मन्त्रालयको भएकोले त्यसमा चाहिँ सजाय घटाइएको छ। त्यस्तै गर्भपतन सम्बन्धमा पनि केही सुधार गरिएको छ। अग्रिम जमानतको व्यवस्था अहिलेसम्म नेपालको कानुनमा थिएन। पहिलोचोटि हामीले कानुन मन्त्रालयबाट, कानुन आयोगबाट कानुन बनाएर क्याबिनेटमा पठाएका छौँ र अब कुनै व्यक्तिलाई प्रहरी प्रशासनले समात्ने आशंका भएमा कोर्टबाट सिधै जमानत गराउन सक्ने र प्रहरी प्रशासनले उचित कारण पेश नगरे कोर्टले नमान्ने व्यवस्था अब गरिएको छ नेपालमा। अन्य लोकतान्त्रिक मुलुकमा यो कानुन पहिलेदेखि थियो, हामी कहाँ यो पहिलोचोटि यो कानुन बन्न गइरहेछ। प्रतिनिधि सभामा, अप्पर हाउसमा त्यो आउने नै छ क्याबिनेटबाट स्वीकृत भएपछि। अनुसन्धान अभियोजनमा बिगो निर्धारण गर्नुपर्ने व्यवस्थामा सुधार गरिएको छ। प्यारोलमा अपराधीको राम्रो चालचलन भएमा प्यारोलमा राख्न सक्ने, छोड्न सक्ने, त्यसको एउटा कमिटीले सिफारिस गरेमा कारागारमा नराखी
अब भोलिपल्ट फेरि अर्को मान्छे मारिदिन्छ।
यन्त्र जडान गरी घरमा कैद गर्ने, घरको कुनै सीमा तोकेर यति एरियाभित्र त्यो कैद भुक्तान गर्ने व्यवस्था सुधार गरिएको छ। अब विवाहित छोरीले पनि आपुताली पाउने व्यवस्था हुन गइरहेको छ। अदालतको क्षेत्राधिकारलाई पनि केही सुधार गरिएको छ।
के हो
अदालतमा, उच्च अदालतमा भएको धेरै अधिकारहरू, मुद्दा हेर्ने अधिकारहरू अब जिल्ला अदालतले सिधै, मान्छेलाई गाह्रो थियो उच्च अदालत पुग्नुपर्ने, जिल्लामै केही मुद्दाहरू हेर्न सक्ने व्यवस्था हामी गरेका छौँ।
यो बुझिएन। यो चाहिँ अठताली हो, पैतृक सम्पत्ति,
एकीकृत कानुनी सहायताको सम्बन्धमा हामीले अब यो सम्बन्धित सर्वोच्च अदालत र सरकारी वकिलसँग सल्लाह गरेर तीन तहमा आज यो स्थानीय निकायले पनि कहीँ कहीँ कानुनी सहायता दिने गरेको, प्रदेशहरू कुनै कुनै मधेस जस्तै मधेस प्रदेशले पनि दिने गरेको, सर्वोच्च अदालतमा त धेरै पहिलेदेखि त्यो व्यवस्था थियो।
पैतृक सम्पत्ति कहाँको अठताली?
नेपाल सरकारले पनि कानुनी सहायताको लागि प्रत्येक जिल्लामा एक एकवटा अधिकृत राखेको, 74 जिल्ला कि 76 जिल्लैमा छ अहिले। अब त्यसलाई एकीकृत कानुन बनाउने विधेयकको लागि छलफल भइरहेछ। त्यो छलफल पुरा हुनासाथ त्यो हामी क्याबिनेटमा पेश गर्छौँ, त्यसपछि प्रतिनिधि सभा वा अप्पर हाउसमा जाला।
पैतृक सम्पत्ति चाहिँ कहाँको अठताली?
अब राजपत्रमा प्रकाशित गर्ने कामहरू मैले पहिले नै भनि नै सकेँ। यी कानुन सुधारहरू हुन गइरहेछ। मलाई लाग्छ यसमा धेरै प्रश्नहरूको मान्यजीहरूको जवाब आइसकेको छ, केही बाँकी छ जस्तो लाग्दैन। रेणुचन्द मान्यजीले पनि केही कुरा उठाउनु भएको छ। त्यो अब कोर्टले गर्ने कामको बारेमा हामीले रिक्वेस्ट गर्न सक्छौँ, अदालतको काममा हामी हस्तक्षेप गर्न सक्दैनौँ। पदम परियार मान्यजीले पनि न्यायालयकै कुरा उठाउनु भएको थियो। बलदेव बोहराजीले न्यायालयले छिटो न्याय दियोस् भन्ने कुरा उठाउनु भएको थियो। पदम मान्यजीले न्यायाधीश नियुक्तिको कुरा समावेशी भएन भन्ने कुरा उठाउनु भएको छ। हामीलाई पनि त्यो लागेको छ, समावेशी भएन। किनभने अब जिल्ला अदालतबाट उच्च अदालतमा जाने वा उच्च अदालतबाट सर्वोच्च अदालतमा जाने, त्यही भित्रको मान्छेमा दलित, मधेसी, जनजाति कम छ। मान्यजीहरूले विधेयक अप्पर हाउसमा वा प्रतिनिधि सभामा आएपछि मान्यहरूले आफ्नो संशोधन राख्ने व्यवस्था छँदैछ, त यसमा विवाद नगरौँ। कमसेकम कानुन त बन्न गइरहेको छ। तपाईँहरूले संशोधन राखेको त्यसपछि अब अप्पर हाउसको पनि समितिमा र पार्लियामेन्टको पनि यो प्रतिनिधि सभाको पनि समितिमा गएर त छलफल हुन्छ। तपाईँहरूले जे निर्णय गर्नुहुन्छ त्यही लागू हुने हो नि। त्यसकारण यसमा विवाद नगरौँ। निर्वाचन सम्बन्धी कानुन हाम्रो मन्त्रालयमा छलफल भइरहेको छ, त्यसमा 33% अब वडामा पनि वडा अध्यक्ष लगायतमा पनि 33% लागू गर्ने व्यवस्था हामी गर्न गइरहेछौँ। धेरै कुराहरू गृह मन्त्रालयबाट अर्थको सहमति भएर आएको छ अनि यहाँबाट अध्ययन भएपछि त्यो जान्छ। अब म त माफी पनि माग्न चाहन्छु मान्यजीहरूसँग, मान्य सभापतिजीसँग। मेरो 1 बजेबाट अर्को कार्यक्रम थियो र 3:30 बजेदेखि स्वास्थ्य मन्त्रालयमा डाक्टरहरूसँग छलफल छ। उहाँहरू हडतालमा हुनुहुन्थ्यो, हामीले आग्रह गरेर उहाँहरू सहमतिमा वार्तामा आउनु भएको छ। त्यसकारण बिचको एउटा कार्यक्रम गरेर त्यहाँ पनि पुग्नुपर्ने हुन्छ। अरू थप जानकारी चाहिएमा कुनै दिन अरू दिन बोलाउनु होला, म फेरि आउनेछु। धन्यवाद।
एकदम छोटो।
म भन्दैछु।